प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र आफ्नो भन्दा फरक मत राख्नेहरू विरुद्ध आक्रामक देखिन थालेका छन्। आगामी विधान महाधिवेशनबाट तेस्रो कार्यकालका लागि सर्वसम्मत अध्यक्ष बन्ने गरी विधान संशोधन गर्न खोजेका ओलीलाई संस्थापन इतर समूहले चुनौती दिन खोजेपछि आक्रामक देखिएका हुन्। बुधबार राति बालुवाटारमा एमाले बागमती प्रदेशका नेताहरूलाई बोलाएर ओलीले आफ्नो पक्षमा उभिन निर्देशन दिएका थिए। पूर्व राष्ट्रपतिको विषयलाई लिएर पार्टीभित्र विवाद सिर्जना गर्न खोजिएको भन्दै उनले विधान महाधिवेशनमा विद्या भण्डारीको पक्षमा नखुल्न समेत नेताहरूलाई चेतावनी दिएका थिए। बालुवाटारको भेटमा केपी ओलीले एमालेभित्र विद्या भण्डारीले बाहेक आफूलाई अरूले चुनौती दिन नसक्ने हिसाब किताब समेत सुनाएका थिए। विद्या भण्डारी मौन बस्ने हो भने एमाले भित्रको विवाद साम्य हुने भन्दै ओलीले उनलाई सक्रिय हुनबाट रोक्नुपर्नेमा जोड दिएका थिए। बुधबार राति केपी ओलीसँगको भेटवार्तापछि एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जाल फेसबुक मार्फत बालुवाटारमा भएको छलफललाई 48वटा बुँदामा जस्ताको तस्तै सार्वजनिक गरेका हुन्। एमाले काठमाडौँ जिल्ला अध्यक्षले सार्वजनिक गरेको भनाइमा केपी ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अभागी भनेर सम्बोधन गरेका थिए। विद्या भण्डारीलाई ईश्वर पोखरेलले पार्टी राजनीतिमा आउन उकासिएको भन्दै उनले यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। वरिष्ठ उपाध्यक्ष पोखरेलले आसन्न विधान महाधिवेशनमा विद्या भण्डारीको पक्षबाट फरक मत लैजाने तयारी गरेका छन्। यही कारण ओलीले पोखरेललाई विधान महाधिवेशनमा फरक मत प्रस्तुत गरे 11औं महाधिवेशनमा त्यसको हिसाब किताब गर्ने चेतावनी दिएका हुन्। केपी ओलीले कर्ण थापा, विनोद ढकाल लगायतका नेताहरूलाई पनि साङ्केतिक रूपमा आफ्नो पक्षमा उभिन उर्दी जारी गरेको बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने बुधबारको भेटलाई सार्वजनिक भएको विषयमा आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले बिहिबार विज्ञप्ति जारी गर्दै बालुवाटारमा भएको भेट कुनै प्रशिक्षण नभई साधारण भेटघाट मात्रै भएको स्पष्ट पारेको छ। सचिवालयले ओलीले भेटमा पार्टीको ऐतिहासिक सङ्घर्ष, वामपन्थी आन्दोलन, विकास र सुशासनका वर्तमान कदमबारे धारणा राखे पनि समाचार माध्यममा विद्या भण्डारी र ईश्वर पोखरेलका विषयमा मनगढन्त कुरा उल्लेख भएको भन्दै आपत्ति जनाएको हो। प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरेको विज्ञप्तिमा विद्या भण्डारी पार्टीमा आएर अध्यक्षका लागि प्रतिस्पर्धा गरे हार्ने र भीम रावल जस्तै हालत हुने चेतावनी दिएको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बालुवाटारमा भएको भेटघाटले एमाले भित्रको शक्ति सङ्घर्ष थप चर्किएको छ। बुधबार राति बालुवाटारमा खास कुन कुन विषयमा छलफल भयो भन्ने स्पष्ट भइसकेको छैन। सार्वजनिक भएका विषयमा विद्या भण्डारी पक्षले सहमति जनाएको छ भने ओली पक्षले अस्वीकार गरेको छ। यद्यपि एमालेलाई नजिकबाट चिन्नेहरूले भने केपी ओलीले विद्या भण्डारीलाई मुख्य प्रतिस्पर्धी स्वीकारेकोमा भने सत्यता भएको तर्क गरेका छन्। एमालेको महाधिवेशनमा करिब 2100 प्रतिनिधिहरू सहभागी हुनेछन्। देशभरबाट लाखौंको बीचमा चुनिएर आएका उनीहरू सबै योग्य प्रतिनिधि हुनेछन्। त्यहाँ उनीहरूले पदाधिकारी, केन्द्रीय सदस्यसहित महत्त्वपूर्ण पदमा दाबी गर्नेछन्। तर सबैलाई व्यवस्थापन गर्न सम्भव हुँदैन। यस्तोमा ओलीले महाधिवेशनमा व्यवस्थापन गर्न नसकेका प्रतिनिधि, पार्टीभित्र असन्तुष्ट नेताहरू र मदन भण्डारीको विचारसँग जोडिएका नेता कार्यकर्ताहरू विद्या भण्डारीतर्फ आकर्षित हुनेछन्। यस्तो अवस्थामा विद्या भण्डारी आफूमाथि हाबी हुने हिसाब किताब ओलीले निकालेको एमालेलाई नजिकबाट चिन्नेहरूले गरेका छन्। यस्तो अवस्थामा विद्या भण्डारी आफूमाथि हाबी हुने हिसाब किताब केपी ओलीले निकालेको हुन सक्ने एमालेलाई नजिकबाट चिन्नेहरूको बुझाइ छ।